जानकी समाचारमा स्वागत छ। अब समाचार विस्तारमा।
जनकपुर धामको एक फर्निचर उद्योगमा भीषण आगलागी भएको छ। आइतबार दिउँसो 12:30 बजे जनकपुर धामको वडा नम्बर 7 भ्रपरपुरा चौक स्थित रामलला लक्ष्मी फर्निचर उद्योगमा भीषण आगलागी भएको छ। आगलागीले लाखौं मूल्य बराबरको तयारी अवस्थामा राखिएको फर्निचरको सामान र फर्निचर बनाउन प्रयोग हुने फोम, काठ आदि सामान जलेर नष्ट भएको छ। धनुषा जिल्लाको धनुषाधाम नगरपालिकामा एक महिलाको हत्या भएको छ। धनुषाधाम नगरपालिका वडा नम्बर 5 का देवलाल ठाकुरको श्रीमती जनकपुरधाम उपमहानगरपालिकाको महुवा कपिलेश्वर माइती भएकी अन्दाजी 29 वर्षीया सङ्गीता ठाकुरको हत्या भएको छ। प्रारम्भिक अनुसन्धानका अनुसार महिलाको श्रीमान देवलाल ठाकुरसँग राति करिब 2:30 बजे सङ्गीताको झगडा हुँदा देवलालले टाउकोमा लौरो प्रहार गरी श्रीमतीको हत्या गरेको हुन सक्ने इलाका प्रहरी कार्यालय धनुषाले जनाएको छ। देवलालको मानसिक अवस्था सामान्य नरहेको स्थानीयहरूको भनाइ छ। देवलाललाई धनुषाधाम प्रहरीले पक्राउ गरी अनुसन्धान प्रक्रिया अगाडि बढाएको छ। देवलाललाई धनुषाधाम प्रहरीले पक्राउ गरी अनुसन्धान प्रक्रिया अगाडि बढाएको छ भने शवलाई पोस्टमार्टमको लागि प्रादेशिक अस्पताल जनकपुर धाममा पठाइएको इलाका प्रहरी कार्यालय धनुषाले जानकारी दिएको छ।
जानकी समाचार हेर्दै गर्नुहोला। नमस्कार।